भोलि साउन 27 गते बुधबारको पावन दिनमा लाग्दैछ शताब्दी पछिकै भयंकर शक्तिशाली खग्रास सूर्य ग्रहण, जसको प्रभावले चार राशिको जीवन बदलिँदैछ, काया पलट हुँदैछ, भाग्यवान, ज्ञानवान, धनवान, विद्वान बन्दैछ नि चार राशि भएका व्यक्ति अनि महानुभाव भने करिब 8 राशि भएका व्यक्तिहरूलाई पूर्णतया कष्ट रहेको छ। यो ग्रहण विशेष गरेर यो खगोलमा घट्ने इतिहासको शताब्दी पछिको सबैभन्दा ठूलो अनि शक्तिशाली ग्रहण भनेर पनि वर्णन गरिएको छ। करिब 4 घण्टा 25 मिनटसम्म लाग्ने कालान्तरमा यो लामो समयसम्म यो लाग्ने सूर्यग्रहणको रूपमा पनि विशेष गरेर लिएको छ। करिब विश्वका 152वटा देशहरूमा लाग्ने यो शक्तिशाली भयंकर खग्रास सूर्यग्रहणको प्रभाव नेपाल, भारत, भुटान, बंगलादेशमा के कस्तो रहला त? नेपालमा यसको प्रभाव के कस्तो रहला त? यसको ग्रहणको स्पर्श, ग्रहणको मध्य, ग्रहणको मोक्ष कुन कुन देशहरूमा लाग्दैछ र मेष राशिदेखि मीन राशिसम्म भएका जातक जातिकाहरूका लागि यसको प्रभाव के पर्दैछ त? यसको बारेमा र ग्रहणको समयमा के कस्ता कर्महरू गर्नुहुन्छ, के कस्ता कर्महरू गर्नु हुँदैन, यो सम्पूर्ण विषयवस्तुहरूको जानकारी भने यही भिडियोबाट म तपाईलाई जानकारी गराउँदैछु मित्र अनि महानुभावहरू। सामाजिक सञ्जाल चारैतिरबाट तातिरहेको छ, चारैतिरहरूबाट हामीलाई जानकारी गराइरहेका छन्, भिडियोहरू हामीले हेरिरहेका छौँ र तपाईँले पनि हेरिरहनु भएको छ, तर वास्तविक ज्ञान भने तपाईँले प्राप्ति गर्न सक्नुभएको छैन। यो भिडियोमा सत्य तथ्य यथार्थ के हो, कहाँ कहाँ लाग्दछ, कसले यसको सूतक बार्नु पर्दछ, यो सम्पूर्ण बारेमा भने म तपाईँलाई सोचबुझ गरेर विस्तारपूर्वक जानकारी गराउने प्रयास भने विशेष गरेर म गर्नेछु मित्र अनि महानुभावहरू। भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो यो अध्यात्म ज्योतिष च्यानलमा पनि पहिलो पटक जोडिनु भएको, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने जरुर हाम्रो च्यानललाई पनि जरुर सब्सक्राइब र भिडियोलाई जरुर एक लाइक पनि गर्न नभुल्नुहोला। कमेन्ट बक्समा सूर्यदेव की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले भगवान सूर्यनारायणको आसीम अनुकम्पा अनि कृपा र त्यो तेज, त्यो गति तपाईमाथि सदैव प्राप्ति भइरहनेछ मित्र अनि महानुभावहरू। ग्रहण लाग्नु भनेको एउटा सामान्य घटना हो अथवा खगोलमा घट्ने घटनाक्रम हो, जुन पूर्णिमा अनि औँसीको दिनमा सम्भव रहने गर्दछ। पूर्णिमाको दिनमा चन्द्रग्रहण लाग्ने गर्दछन् भने औँसीको दिनमा सूर्यग्रहण लाग्ने गर्दछन्। यो करिब शताब्दी पछिको सबैभन्दा भयंकर शक्तिशाली सूर्यग्रहण रहेको छ मित्र अनि महानुभावहरू। तदनुसार 12 अगस्त 2026 बुधबारका दिनमा भने यो ग्रहण कर्कट राशि अनि अश्लेषा नक्षत्रमा यो ग्रहण लाग्नेछ अनि लाग्दैछ मित्र अनि महानुभावहरू। अब सबैभन्दा पहिले ढिला नगरेर ग्रहणको विषयवस्तुतिर अगाडि बढौँ र ग्रहणको समय अथवा स्पर्श, मध्य र मोक्ष कति बजेर कति मिनटमा रहनेछ, जुन म नेपाली समय अनुसार म तपाईँलाई बताउनेछु भने तपाईँ ग्रहण लाग्ने देशमा हुनुहुन्छ भने नेपाली समयलाई आफ्नो सोही ठाउँको समयमा कन्भर्ट गरेर तपाईँले हेर्न सक्नुहुन्छ मित्र अनि महानुभावहरू। ग्रहणको सुरुवात भने यहाँ नेपाली समय अनुसार विशेष गरेर यहाँ ग्रहणको स्पर्श मध्य भनेको यो ग्रहण नेपाली समय अनुसार रातिको समयमा सुरु हुने भएकाले नेपालको आकाशबाट सूर्य अस्ताइसकेका हुनेछन् र यसको विश्वव्यापी अथवा युनिभर्सल समय तालिका यस प्रकार रहेको छ, म जानकारी गराउँछु। ग्रहणको स्पर्श नेपाली समय अनुसार सुरुवात रहनेछ, जुन रातिको 7:19 भने नेपालमा सूर्यास्त भइसकेका रहने गर्दछन् र यसको मध्यबिन्दु मध्य रहनेछ नेपाली समय अनुसार 9:33 रहनेछ भने ग्रहणको मोक्ष अवधि मोक्षकाल रहनेछ नेपाली समय अनुसार राति 11:42 रहनेछ मित्र अनि महानुभावहरू। र तपाईँ विदेशका ग्रहण लाग्ने देशहरूमा हुनुहुन्छ भने तपाईँले नेपाली समयमा कन्भर्ट गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यो पूर्ण सूर्यग्रहण मुख्य गरी युरोप र उत्तर अमेरिकाका क्षेत्रबाट यो ग्रहण स्पष्ट रूपमा देखिने गर्दछ। अथवा कुन कुन देशमा देखिन्छ भन्दा पूर्ण रूपमा देखिने देशहरू ग्रिनल्यान्ड, आइसल्यान्ड, स्पेन, रुसका केही भागहरू र पोर्चुगलबाट यो ग्रहणहरू पूर्ण रूपमा देखिनेछ, जसलाई खग्रास सूर्यग्रहणको नामले पनि लिने गर्दछौँ। आंशिक रूपमा देखिने अथवा खण्डग्रास सूर्यग्रहण देखिने देशहरू बाँकी युरोप जस्तै बेलायत, फ्रान्स, जर्मनी, उत्तर अमेरिका, अमेरिकाको क्यानाडा पूर्वी भाग तथा उत्तर पश्चिमी अफ्रिकाहरूमा भने यो ग्रहणलाई हामीले आंशिक रूपमा देख्न सक्दछौँ। नेपाल, भारत, बङ्गलादेश, भुटान, पाकिस्तान जस्ता यी पूर्व एसियाका देशहरूमा भने यो ग्रहण देखिने छैन र न यसको सूतककाल बार्नुपर्नेछ, न ग्रहणको स्पर्शदेखि मध्यसम्मको समय अवधिमा विशेष गरेर शयन आदि, भोजन आदि, गमन आदि जस्ता कार्यहरू विशेष गरेर बार्नुपर्ने स्थिति यहाँ देखिरहेको छैन मित्र अनि महानुभावहरू। र विशेष गरेर यसमा सामान्य शास्त्रीय नियम ग्रहणको समयमा के के गर्ने के के नगर्ने विषयतिर पनि सानो जानकारी गराइहालौँ। तर तपाईँ सक्नुहुन्छ भने यो ग्रहणको समय अवधिभरि भने सूर्य भनेका कुनै पनि देशका कुनै पनि राष्ट्रका निजी होइनन्, यी हाम्रा साझा निजी सम्पत्ति हुन्। त्यसैले ग्रहण सूर्यमा लाग्दै गर्दाखेरि हामीमाथि पनि विशेष गरेर सकारात्मक ऊर्जा प्राप्ति होस्, जीवनमा धनधान्य सुख समृद्धि प्राप्ति होस् भन्ने चाहनुहुन्छ भने तपाईँले पनि जरुर रूपमा भने भगवानको नामको जरुर जप भने अवश्य नै गर्नुहोला र यसले अत्यन्त लाभदायक र सयौं गुणा फल प्राप्ति हुने गर्दछ। मित्र अनि महानुभावहरू, यो आजको दिनमा गरिएको व्रत अथवा जप विशेष शुभ मानिने गर्दछ। र के गर्ने, अब सबैभन्दा पहिले के गर्ने के नगर्ने भन्ने विषयतिर पनि जाउँ। मन्त्र र जप ध्यान। ग्रहणको समयमा आफ्नो इष्टदेवको मन्त्र जप ध्यान र भजन कीर्तन गर्नु आध्यात्मिक दृष्टिमा अत्यन्त लाभकारी रहने गर्दछ र व्यक्तिको त्यो क्षेत्रमा सफलता मिल्ने गर्दछ। दान धर्म। ग्रहण समाप्त भएपछि अथवा मोक्षपछि गरिब अथवा ब्राह्मणहरूलाई अन्न, कपडा अथवा पैसा दान गर्नु विशेष शुभ मानिने गर्दछ र ग्रहण सकिसकेपछि घर सफा गर्ने र स्वयंले स्नान गरेर शुद्ध हुने हाम्रो परम्परा परापूर्वकालदेखि चलिआएको छ। अब ग्रहण लागेको समयमा के गर्नु हुँदैन भन्दा खुल्ला आँखाले कहिल्यै पनि ग्रहणलाई हेर्नु हुँदैन। वैज्ञानिक र स्वास्थ्यको दृष्टिकोणले सूर्यग्रहण कहिल्यै पनि खुल्ला आँखा अथवा साधारण चस्माले हेर्नु हुँदैन। यसले आँखाको ज्योति गुम्न सक्छ। हेर्नका लागि विशेष सोलर फिल्टर चस्मा विशेष प्रयोग गर्नुपर्दछ। भोजन र शयन। ग्रहण लागेको समयमा खाना पकाउने, खाने, सुत्ने जस्ता कार्यहरू वर्जित गरिएको छ। बालबालिका, वृद्ध र बिरामी बाहेक अन्यहरूलाई यो ग्रहणकालमा भोजन गर्नु हुँदैन। गर्भवती महिलाले सावधानी अपनाउने अथवा ग्रहणको समयमा गर्भवती महिलाहरू घर बाहिर निस्कनु हुँदैन। धारिलो औजार, चक्कु, कैँचीको प्रयोग आदि गर्नु हुँदैन भन्ने हाम्रो धर्मशास्त्रको विशेष गरेर मूल सिद्धान्त अनि मूल नियम रहेको छ। अब यसको प्रभाव त रह्यो गर्ने कर्महरूको बारेमा रह्यो र अब यसमा हामीले ग्रहणमा कुन कुन राशिलाई के कस्तो प्रभाव रहन्छ भन्ने बारेमा जाउँ। जुन सबैभन्दा शक्तिशाली, सबैभन्दा भाग्यशाली राशि यहाँ कहलाएका छन् पाँचवटा राशि मित्र अनि महानुभावहरू, जसमध्ये म राशिको चर्चा गर्नेछु। सबैभन्दा पहिलो राशि रहन गएको छ यहाँ मेष राशि। यदि तपाईँको मेष राशि हो भने मेष राशि हुने जातक जातिकाहरूका लागि यो ग्रहण निकै विशेष फलदायी रहेको छ, जसले तपाईँको जीवनहरूमा सुख सुविधा, समृद्धि, रोकिएका कामहरू बन्ने, नयाँ अवसरहरू प्राप्ति हुने, कार्यमा विशेष सफलताहरू प्राप्ति हुने र मित्रजनहरू स्वजनहरूसँगका सम्बन्धहरू, दरार सम्बन्धहरू पनि मित्रतामा परिणत हुनेछन्। तपाईँको लागि यो ग्रहण निकै शक्तिदायक र भक्तिदायक रहेको छ। अब रह्यो वृष राशि। वृष राशि हुने जातक जातिकाहरूका लागि यो ग्रहण विशेष गरेर धनयोग ल्याएर उपस्थित भएको छ, जसले तपाईँको जीवनमा धन लाभको योग बढ्ने, पराक्रममा वृद्धि हुने, दाजुभाइ र मित्रजनहरूबाट साथ सहयोगहरू प्राप्ति गर्ने अथवा कुनै पनि सेवाको अपेक्षा राखेका व्यक्तिहरूले भने उचित सहयोगहरू तपाईँले जरुर प्राप्ति गर्न सक्नुहुन्छ वृष राशि भएका जातक जातिकालाई। अब रह्यो मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाहरूका लागि यो ग्रहण भने तपाईँको लागि कुनै न कुनै ठाउँहरूमा तपाईँलाई विवाद गराउन सक्छ, कुनै पनि ठाउँहरूमा तपाईँलाई कमजोर बनाउन सक्छ, जसले बोलीको नियन्त्रण राख्नु होला, नत्र आफ्नै बोली आफ्नै लागि भार हुन सक्दछ। धन खर्चको बाटो रहन सक्दछ भने पारिवारिक सहज बहसहरू टाढै रहनुहोस् अथवा कुनै पनि ठाउँहरूमा सल्लाह दिने, कुनै पनि ठाउँहरूमा विशेष विचारहरू गर्ने जस्ता कार्यहरू गर्ने व्यक्तिले विशेष गरेर सतर्क अनि सावधानी रहनुहोला, नत्र भने तपाईँको जीवनहरूमा ठुलो अनिष्ट र ठुलो तनाव रहन सक्दछ। अब रह्यो कर्कट राशि। कर्कट राशि र अश्लेषा नक्षत्रमा यो ग्रहण लाग्ने भएको कारणले गर्दा कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि यो ग्रहण निकै अशुभ फल प्रदायक रहेको छ, जसले तपाईँलाई मानसिक तनाव, स्वास्थ्यमा समस्या र चोटपटकको भय रहन सक्दछ। त्यसैले यो ग्रहण यदि लाग्ने देशमा हुनुहुन्छ भने झुकिएर पनि भुलेर पनि यो ग्रहणलाई हेर्दै नहेर्नु होला मित्र अनि महानुभावहरू। अब रह्यो सिंह राशि। सिंह राशि हुने जातक जातिकाहरूका लागि भने यो ग्रहण पनि निकै अशुभ फलदायक रहेको छ। व्यर्थको दौडधुप, खर्चमा अत्याधिक वृद्धि, यात्रा गर्दा विशेष सावधानी अपनाउनु होला अथवा केही धन पैसाहरू हराउन सक्छ, मान सम्मानहरू कम हुन सक्छ अथवा केही क्षेत्रहरूबाट पनि तपाईँलाई कमजोर भने जरुर बनाउनेछ सिंह राशिका जातक जातिकाको लागि। अब रह्यो कन्या राशि। कन्या राशि हुने जातक जातिकाहरूका लागि भने केही शुभ रहेको छ। आर्थिक क्षेत्रहरू, धन पैसाहरूको क्षेत्रहरू अथवा आफूले गरिरहेको कार्य क्षेत्रहरू विशेष शुभ बन्दै जानेछन्। व्यापार व्यवसायमा प्रगति, सोचेका कार्यहरू पूर्ण बन्दै जानेछन् अथवा यो ग्रहण तपाईँको लागि निकै बलशाली अनि शक्तिशाली बनेर अगाडि बढिरहेको छ। अब रह्यो तुला राशि। तुला राशि हुने जातक जातिकाहरूका लागि पनि यो ग्रहण कार्यक्षेत्रहरूमा प्रशंसायोग्य पद उन्नति प्राप्ति गर्ने र नयाँ जागिरको अवसरहरू प्राप्ति गर्ने, नयाँ ठाउँहरूमा मान सम्मानहरू तपाईँको लागि बढ्दै जानेछ। तुला राशि भएका जातक जातिकाहरूका लागि पनि यो ग्रहण भने निकै शक्तिशाली रूपमा पनि रहेको जानकारी गराउँछु। तुला राशिलाई पनि यो ग्रहण निकै शुभ रहनेछ। अब रह्यो वृश्चिक राशि। वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि भने विशेष गरेर केही अवरोधहरू, केही बाधा रहन सक्छन्, जसले भाग्यमा केही अवरोध आउन सक्दछ। महत्त्वपूर्ण निर्णय सोच विचार गरेर अगाडि बढ्नु तपाईँको लागि विशेष शुभ रहनेछ भने हतारमा गरिएका कामहरू र निर्णयहरू तपाईँको लागि आफ्नै लागि घातक सिद्ध रहने भएको कारणले गर्दा वृश्चिक राशि भएका व्यक्तिहरूले विशेष सतर्क भने जरुर अपनाउनु होला। अब रह्यो धनु राशि। धनु राशि हुने जातक जातिकालाई पनि विशेष खतराको योग बनिरहेको छ, निकै अशुभको संकेत रहेको छ। स्वास्थ्यमा प्रतिकूल प्रभाव रहनेछ, वाद विवादहरू बढ्न सक्दछ, अदालती मामिलाबाट टाढै रहनुपर्ने विशेष योगहरू पनि बनिरहेको छ। मित्र अनि महानुभावहरू विशेष सतर्क रहँदै विशेष सावधानी रहँदै अगाडि बढ्नु तपाईँको लागि विशेष लाभ र विशेष शुभ रहनेछ। अब रह्यो मकर राशि। मकर राशि हुने जातक जातिकाहरूका लागि पनि यो ग्रहण दाम्पत्य जीवनमा अथवा साझेदारी पार्टनरसिपमा काम गरिरहेका व्यक्तिहरूसँगको अन्तर्विरोधहरू बढ्न सक्दछ, जसले व्यावसायिक क्षेत्रहरूमा काम गरिरहेका व्यक्तिहरूले विशेष सतर्क रहनुहोला। जुन तपाईको लेनदेनको कारणले गर्दा होस्, कुनै पनि एउटा गोपनीयता भङ्ग भएको कारणले गर्दा होस्, केही सतर्क अनि सावधानी जरुर रहनुहोला। तपाईमाथि केही न केही प्रकारका समस्याहरू विशेष गरेर रहन सक्दछन् मित्र अनि महानुभावहरू। अब रहँदैछ कुम्भ राशि। कुम्भ राशि हुने जातक जातिकाहरूका लागि यो चन्द्रग्रहण अथवा यो शक्तिशाली सूर्यग्रहण तपाईको लागि शत्रु परास्त हुनेछन् भने पुराना ऋण अथवा रोगबाट तपाईलाई मुक्ति मिल्नेछ र कार्यक्षेत्रमा विशेष सफलता प्राप्ति हुनेछ। कुम्भ राशि भएका जातक जातिकाहरूका लागि पनि यो ग्रहण निकै शक्तिवर्धक, निकै भक्तिवर्धक र निकै ज्ञान शक्तिको उदय प्राप्ति भएको पावन समय पनि विशेष गरेर रहेको छ। अब रह्यो तपाईको लागि अन्तिम राशि रहेको छ यहाँ मीन राशि। मीन राशि हुने जातक जातिकाहरूका लागि यो ग्रहण भने तपाईको लागि विशेष चिन्ता भन्ने कुराहरू पनि रहेको छ र अलिकति दिगदारीपन तपाईमाथि विशेष रहन सक्दछ। सन्तान सम्बन्धी चिन्ता हुन सक्ने भएको कारणले गर्दा विद्यार्थी वर्गका लागि पढाइमा विशेष गरेर चिन्ता र जे गर्दै हुनुहुन्छ तपाईले चिन्ताको बाटोतिर विशेष गरेर रहनेछ अथवा मनमा विविध प्रकारका कुराहरू खेल्दै जाने, जसको कारणले गर्दा म यो गरौँ अथवा यो गरौँ, के गरौँ, कस्तो गरौँ भन्ने जस्ता विविध कुराहरू भने तपाईको मनमा खेलिरहने पावन समय पनि रहन सक्दछ। त्यसैले मीन राशि भएका जातक जातिकाहरूले यो ग्रहण हेर्दै नहेर्नु होला, तपाईको लागि दुर्भाग्यको साथी विशेष गरेर रहनेछ मित्र अनि महानुभावहरू। ग्रहणकाल हरेक समयमा विशेष गरेर बन्दैन र ग्रहणको केही योगहरू नबनेर र केही घटना प्रकृतिमा नघट्नको लागि यो ग्रहणहरू योगहरू बन्दैन र ठुला ठुला जहाँ ग्रहणहरू देखिन्छन् त्यो देशहरूमा ठुलो उथल पुथल हुने, राज्य।